जब प्रहरीले 21 वर्षीय युवतीको ब्राभित्र कंडोम र कंडोमभित्र कोकिनको झोल भेट्टायो, तब चकनाचुर भयो उनको भुटान पुग्ने योजना र करोडौं कमाउने सपना। साउन 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा यात्रुहरूको भिड सामान्य भन्दा केही पातलो थियो। कतार एयरवेजको विमानबाट भर्खरै ओर्लिएका यात्रुहरू आफ्नो गन्तव्यतर्फ हतारिँदै थिए। त्यही भिडमा थिइन् 21 वर्षीय ब्राजिलियन नागरिक इमिली मकाइले सान्तोस फरेरा। उनको सुन्दर अनुहारमा उमेरले दिने चञ्चलता भन्दा बढी एक प्रकारको तनाव र डर स्पष्ट देखिन्थ्यो। आज दिउँसो प्लेनबाट झरेपछि एयरपोर्टमा उनी आफूलाई अप्ठ्यारो हुने गरी हिँड्दै थिइन्। उनको हरेक पाइला नापिएको जस्तो थियो, हरेक चालमा एक प्रकारको असहजता थियो। उनको छातीमा बाँधिएको कालो ब्रा सामान्य भन्दा गाह्रौं थियो र त्यो गाह्रौंपनले उनको श्वास प्रश्वासलाई समेत बिथोल्दै थियो। कालो ब्राभित्र लुकाइएका 10वटा कंडोम, जसमा झन्डै 2 किलो तरल कोकिन थियो, जसले उनको शरीरलाई मात्र होइन मनलाई पनि थिचिरहेको थियो। त्यो झोल पदार्थ उनको भविष्यको सपना थियो, तर त्यही सपनाले अहिले उनलाई खोरमा पुर्याएको छ। ब्राजिलको साओ पाउलोको एक गरिब बस्तीबाट उनले देखेको सपनाको अन्तिम गन्तव्य यही कतै थियो होला, तर त्यो गन्तव्यसम्म पुग्ने बाटो यति कहाली लाग्दो होला भनेर सायद उनी आफैले पनि सोचेकी थिएनन् होला। उता विमानस्थलको एउटा कुनामा सादा पोसाकका केही प्रहरीहरू हरेक यात्रुको गतिविधि नियालिरहेका थिए। उनीहरू लागु औषध नियन्त्रण ब्युरो सीआईबीका अनुभवी अधिकारीहरू थिए। पछिल्लो समय ब्राजिलबाट दुबई वा टर्की हुँदै नेपालमा कोकिन भित्रिने क्रम बढिरहेको छ। त्यसैले यो रुटबाट आउने हरेक शंकास्पद यात्रु उनीहरूको वाच लिस्टमा हुने गर्छन्। एकजना जुनियर अधिकारीले यात्रुहरूको सूचीमा इमिलीको नाममा रातो घेरा लगाए। सर, यो प्रोफाइल हेर्नुहोस् त, उनले एसएसपी कृष्ण प्रसाद कोइरालालाई देखाउँदै भने, ब्राजिलियन 21 वर्ष, दुबई ट्रान्जिट। तर सबैभन्दा अनौठो कुरा नेपालमा बसाई जम्मा 3 घण्टा, 3 घण्टापछि भुटानको फ्लाइट छ। एसएसपी कोइरालाले गहिरो नजरले स्क्रिनमा हेरे। उनको अनुभवले भन्दै थियो, केही गडबड छ, अर्थात् दालमा कुछ काला है। 3 घण्टाको लागि मात्र आउनेले होटेल किन बुक गर्छ? उसको रेकर्ड चेक गर, उनले आदेश नै दिए। इमिलीले नेपालमा छोटो बसाइका लागि पनि होटेल बुक गरेकी थिइन्, सायद आफूलाई एक सामान्य पर्यटक देखाउन। तर यही सानो गल्तीले प्रहरीको शङ्कालाई झनै बलियो बनाइदियो। इमिली अध्यागमन डेस्कमा पुग्दा उनको मुटुको धड्कन बढिरहेको थियो। अध्यागमन अधिकारीले उनको पासपोर्टमा छाप लगाइदिँदा।